नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोबाइल र सिम सेटको विषयमा के हो तपाईहरुलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्यो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अब मोबाइल फोन चल्न सिम र सेट आफ्नै नाममा हुनुपर्ने हो। तपाईहरुलाई थाहा भयो होला के हो यो विषयमा चाहिँ म तपाईहरुलाई प्रश्न पार्नेछु। सबैभन्दा अब कुनै पनि मोबाइल सेट चल्न उक्त सेट र त्यसमा भएको सिम एकै व्यक्तिको नाममा दर्ता हुनुपर्ने व्यवस्था लागू हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले छिट्टै यस्तो व्यवस्था ल्याउन लागेको जनाएको छ। प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता नेपाल मोबाइल वितरक सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनमा यो व्यवस्था लागू गर्न आवश्यक कार्य अघि बढाइएको बताए। जसको नाममा सिम र सेट छ त्यो फोन चल्नुपर्छ भन्ने हो। एकै व्यक्तिको नाममा नभए त्यो फोन मात्रै एउटा बट्टा हुनेछ, उनले कार्यक्रममा भने। यसका लागि एमडिएमएस प्रणाली लागू हुनु आवश्यक छ। साथै व्यक्तिको केवाइसी पनि अपडेट हुनु पर्यो। केवाइसी भर्न कुनै पनि व्यक्तिलाई आफ्नै नामको सिम आवश्यक पर्छ। त्यस्तै एमडिएस प्रणालीमा फोन सेट दर्ता भएपछि फोन कसको नाममा छ भन्ने खुल्छ। सिम र सेट फरक फरक व्यक्तिको नाममा भए त्यो फोन चल्दैन। सोही अनुसार प्राधिकरणले आफ्नो काम अघि बढाएको छ, उनले भने। मिश्रका अनुसार एमडिएसएस प्रणालीमै अनरसिप ट्रान्सफर भन्ने विकल्प राखिनेछ। उक्त फिचरको प्रयोगमा फोन सेट अर्को व्यक्तिको नाममा नामसरी गरिदिन मिल्नेछ। यो जसको नाममा सेट छ उसैले मात्रै गर्न मिल्छ। बुधबार मोबाइल वितरक सङ्घले तत्कालै एमडिएसएस प्रणाली लागू गर्न माग गर्दै पत्रकार सम्मेलन गरेको थियो। अब साथीहरू, तपाईहरुले बुझिहाल्नुभयो, मोबाइल चलाउन अथवा सिम सेट आफ्नै नाममा हुनुपर्नेछ। जस्तै तपाईहरुले सिम चलाउनु भएको सिम अनि तपाईले चलाउनु भएको सेट एउटै व्यक्तिको हुनु पर्यो। यदि फरक फरक व्यक्तिको भएमा त्यसले नामसारी गरेर सेट अथवा सिम चलाउन पनि मिल्ने सिस्टम ल्याउने भन्ने कुरा अब यहाँनिर आएको छ। यो पनि पक्कै पनि यो खुसीको कुरा हो, किनभने धेरै कुराहरू मिसयुज भइरहेको हुन्छ। सेकेन्ड पर्सनको सेट अथवा सेकेन्ड पर्सनको सिमले गर्दाखेरि विभिन्न किसिमका मान्छेहरूले ब्ल्याकमेलिङ गरेको पनि घटनाहरू प्रशस्त नै छन्। त्यसैले यो एकदमै सही हो, जसले गर्दाखेरि हरेक कुरामा एकदमै सेफ हुन सक्छ। यो पक्कै पनि कार्यान्वयन भयो भने एकदमै राम्रो छ। तपाईहरुले आफ्नो कमेन्ट जस्ताको तस्तै लेख्नुहोला। हस् त, thank you for watching video.